आजको यस भिडियो मार्फत नेपालमा गर्न सक्ने 5 इन्भेस्टमेन्ट अप्सनको बारेमा कम्प्लिट इन्फर्मेसन दिन गइरहेको छु। हेलो फ्रेन्ड्स, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। विषयवस्तु सुरु गर्नु अघि यो भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ आजको विषय वस्तुबाट। हामीहरू जुन काम गरिरहेका छौँ, चाहे त्यो जब होस् वा बिजनेस वा आफ्नो काम होस्, हामीहरू सोच्छौँ कि एक दिन यस्तो समय आओस्, हामीले काम नगरे पनि इन्कम लगातार आइरहोस्। यसैलाई भनिन्छ फाइनेन्सियल फ्रिडम। प्रत्येक मान्छेको चाहना हुन्छ कुनै यस्तो समय आओस्, आफूलाई फाइनेन्सियल फ्री बोल्न पाऊ। तपाईको पैसाको इन्भेस्टमेन्टले काम गर्न सुरु गरेर तपाईको पोर्टफोलियो यति धेरै बढेर त्यसको इन्ट्रेस्टबाट नै तपाई आफ्नो सबै मन्थली खर्च आराम र शान्तिले म्यानेज गर्न चाहनुहुन्छ भने यो एउटै शर्तमा पोसिबल हुन सक्छ, जब तपाईहरूले कमाएको पैसाको एक हिस्सा सेभ गरेर स्मार्टली इन्भेस्ट गर्नुहुन्छ। सबैलाई थाहा छ कि पैसा सेभ गर्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ, तर धेरै जसो मान्छेहरूले राम्रो इन्भेस्ट नै गर्न पाउँदैन, किनभने उनीहरूलाई यो कुराको जानकारी नै हुँदैन, पैसालाई इन्भेस्ट कहाँ गर्ने भनेर। आजको यो भिडियो धेरै खास हुनेवाला छ। म यो भिडियोमा तपाईहरूलाई बताउनेवाला छु 5 इन्भेस्टमेन्ट अप्सन जुन नेपालमा धेरै राम्रो रिटर्न दिन सक्छ। यदि तपाई नेपालमा हुनुहुन्छ भने कहाँ कहाँ आफ्नो पैसालाई इन्भेस्ट गर्ने ताकि त्यस पैसाबाट इन्कम आउन सुरु भइहालोस्। म यो भिडियोमा कुनै यस्तो इन्भेस्टमेन्ट अप्सनको कुरा गर्ने छैन ताकि करोडौं रुपियाँको लागत चाहियो र लाखौं रुपियाँको इन्भेस्टमेन्ट चाहियो। नेपालमा गर्न सक्ने 5 इन्भेस्टमेन्ट अप्सन यस्तो छ कि कुनै पनि मानिसले सानो सानो रकमबाट सुरु गर्न सक्छ। म यो भिडियोबाट धेरै एक्साइटेड छु, किनकि यो भिडियोले धेरैजनाको फाइनेन्सियल फ्युचर चेन्ज गर्नेवाला छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पाँचवटै कुरालाई एकदमै गम्भीर पूर्वक बुझ्नुहोला। फर्स्ट इन्भेस्टमेन्ट अप्सन रहेको छ तपाईको आइपिओ सेयर, जसलाई इनिसियल पब्लिक अफरिङ भनिन्छ। यदि कुनै पनि कम्पनीले नेपाल धित्रो पत्र बोर्डसँग अनुमति लिई पहिलोचोटि सर्वसाधारणको लागि सेयर निकालेको छ भने त्यसलाई आइपिओ सेयर भनिन्छ। सेयरको मूल्य प्रति किता रु 100 को दरले निष्कासन गर्ने गर्दछ। कम्तीमा 10 किता भर्नुपर्ने प्रावधान रहेको छ। आइपिओ सेयरमा लगानी गर्न करोडौं रुपैयाँको लागत र लाखौं रुपियाँको इन्भेस्टमेन्ट चाहिँदैन। तपाईहरूसँग रु 1000 भएपछि नै आइपिओ सेयरमा लगानी गर्न सक्नुहुन्छ। तपाईहरू विश्वस्त हुनुहोस्, आइपिओ सेयरमा लगानी गरेपछि कम्तीमा 2 गुणा र बढीमा जति गुणा पनि आम्दानी हुन सक्छ। त्यसैले अहिलेसम्म पनि डिमेट, मेरो सेयर एन्ड सिएसवा खोल्नु भएको छैन भने आफ्नो नजिकको ब्याङ्कमा गएर अहिले नै खोल्नुहोस्। सेकेन्ड इन्भेस्टमेन्ट अप्सन रहेको छ डाइरेक्ट इक्विटी। तपाईले स्टक मार्केटमा स्टक्समा इन्भेस्ट गर्नुहोस्। यसमा रिटर्न जहाँसम्म पनि आउन सक्छ। तपाई अलग अलग कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ भने इन्कम कति आउँछ डिपेन्ड गर्छ त्यो कम्पनीको ग्रोथ पर्फर्मेन्सले। यो स्टक मार्केटले हजारौं मान्छेलाई असीमित सफलता, असीमित कामयाबी दिएको छ। तर यहाँ इन्भेस्ट गर्नलाई तपाईलाई हिम्मत, ज्ञान र समय चाहिन्छ। यहाँ रिस्क छ भने तपाईले हेर्नुपर्छ, म कति रिस्क लिन सक्छु। इक्विटीमा रिटर्न कमालको छ, यसको साथसाथै रिस्क पनि धेरै छ। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने ब्लू चिप्स कम्पनीबाट सुरु गर्न सक्नुहुन्छ। यसले तपाईको पनि स्टक्स बिस्तारै बिस्तारै बढ्दै जान्छ। दुई तरिकाबाट मान्छेले स्टक मार्केटबाट पैसा बनाउँछ। पहिलो डिभिडेन्ट, यस अन्तर्गत क्यास डिभिडेन्ट र बोनस डिभिडेन्ट पर्छ। यदि लामो समयको लागि इन्भेस्ट गर्नुहुन्छ भने कम्पनीले आफ्नो ग्रोथ पर्फर्मेन्स अनुसार वार्षिक रूपमा क्यास र बोनस डिभिडेन्ट दिन्छ। कम्पनीले पुँजीको आवश्यकता भएमा राइट सेयर पनि दिन्छ। दोस्रो रहेको छ ट्रेडिङ। ट्रेडिङ पनि धेरै किसिमबाट हुन्छ। धेरै जसोले डे ट्रेडिङ गर्छ, केहीले होल्ड गर्छ अनि सही समय आएपछि ट्रेडिङ गर्छ। यो आफैमा धेरै राम्रो साइन्स हो, तर स्टक मार्केटमा इन्भेस्ट गरी सेयर लिनु धेरै राम्रो अप्सन हो। तपाई आफ्नो सबै पैसा एकैचोटि लगानी गर्ने होइन, थोरै थोरै पैसा सेभिङ गर्दै लगानी गर्नुहोस् र आफ्नो पोर्टफोलियो बढाउँदै जानुहोस्। थर्ड इन्भेस्टमेन्ट अप्सन रहेको छ तपाईको म्युचुअल फन्ड। क्यापिटलहरूले सीमित अवधिको लागि म्युचुअल फन्ड निकालेको हुन्छ।
म्युचुअल फन्डको ग्रोथ पर्फर्मेन्स अनुसार वार्षिक रूपमा इन्ट्रेस्टको रूपमा क्यास डिभिडेन्ड दिने गर्छ। इन्भेस्टको लागि यो पनि धेरै राम्रो अप्सन रहेको छ। फोर्थ इन्भेस्टमेन्ट अप्सन रहेको छ तपाईको एफडी, जसलाई फिक्स्ड डिपोजिट भनिन्छ। यो एकदमै सुरक्षित इन्भेस्टमेन्ट अप्सन हो। जेनरल सेभिङमा ब्याङ्कले 2 वा 3% इन्ट्रेस्ट दिन्छ, तर फिक्स्ड डिपोजिटमा ब्याङ्कले 7% भन्दा माथि नै इन्ट्रेस्ट दिन्छ। फिक्स्ड डिपोजिटमा राख्नुभन्दा अगाडि नै हामीलाई थाहा हुन्छ कि इन्ट्रेस्ट कति आउँछ। यसको सबैभन्दा राम्रो पक्ष के छ भने यसमा कुनै किसिमको रिस्क हुँदैन, यो एकदमै सेफ एन्ड सिक्योर हुन्छ। Fifth investment option RD, recurring deposit. Recurring डिपोजिटको अर्थ ब्याङ्कमा तपाईहरूले नियमित रूपले मासिक वा त्रैमासिक रूपमा रकम जम्मा गर्नुपर्ने हुन्छ। रिकरिङ डिपोजिटमा सुरुमा नै इन्ट्रेस्ट रेट फिक्स हुन्छ, कति वर्ष जम्मा गर्नुपर्ने हो त्यो पनि फिक्स हुन्छ, अन्तमा कति रकम पाउने त्यो पनि फिक्स हुने भएकोले इन्भेस्टमेन्टको यो अप्सन पनि एकदमै सेफ एन्ड सिक्योर रहेको छ। यो भिडियो कस्तो लाग्यो, कुन इन्भेस्टमेन्ट राम्रो लाग्यो र कुन इन्भेस्टमेन्ट अप्सनमा लगानी गर्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला। तपाईहरूले धेरै मेहनत गरेर पैसा कमाउनुहुन्छ, त्यसैले धेरै सोचेर लगानी गर्नुहोला। यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। डिस्क्रिप्सन सेक्सनमा राखिएको फेसबुक, इन्स्टाग्राम र टेलिग्रामको लिंकमा क्लिक गरी फलो गर्नुहोला। Thank you for watching this video.